हेलो नमस्कार, मेरो दृष्टिको अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ म पोखरा महानगरपालिका वडा नम्बर 24 कास्कीकोटमा पर्ने यो फिलिप नेपाल रिसोर्टमा रहेको छु। र यो रिसोर्टको कुरा गर्नुपर्दाखेरि यो चाहिँ हाल चाहिँ नवनिर्मित नै हो। यहाँ अहिले निर्माणको काम भइरहेको छ र यहाँको एकजना सरलाई हामीले चिनेका थियौँ र उहाँको माध्यमबाट नै आज चाहिँ यो बन्दै गरेको रिसोर्टमा आउने अवसर मिल्यो। र उहाँको अनुसार चाहिँ यो 68 रोपनी जग्गामा एकजना सिङ्गापुरको व्यक्तिले, एकैजना व्यक्तिले चाहिँ यो रिसोर्टको निर्माण गर्नुभएको रहेछ। र यो रिसोर्टको निर्माण चाहिँ 2018बाट सुरु भएको रहेछ भने चाहिँ अब यसको लगभग अब निर्माण कार्य सम्पन्न भइसकेको र अब आगामी सेप्टेम्बरबाट चाहिँ यो रिसोर्टलाई चाहिँ सञ्चालन गर्ने भन्ने उहाँबाट बुझियो।
यो चाहिँ अहिले चाहिँ हामी फिलिप रिसोर्ट, नेपालकै लगभग नम्बर वानै रिसोर्ट हो यो। म चाहिँ हिजो यहीँ छु।
हजुर।
यो चाहिँ ठ्याक्कै हजुरको यता सारङकोटबाट आउने बाटोमा नौडाँडा नपुग्दै, नौडाँडा चोकभन्दा 2 किलोमिटर वरै रोडदेखि लगभग 300 मिटर साइडमा एउटा डाँडो 62 रोपनीको जग्गामा बनेको यो फिलिप रिसोर्ट।
अहिले चाहिँ हामी फिलिप्स रिसोर्टको यो परिसरमा रहेका छौँ, जुन चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 24मा पर्दछ। यो चाहिँ झन्डै 68 रोपनी जग्गामा नवनिर्मित रहेछ यो फिलिप्स रिसोर्ट। र यस रिसोर्टको लागि जुन कन्स्ट्रक्सनको जिम्मेवारी लिनुभएका शालिग्राम गिरीज्यू अहिले हामीसँग हुनुहुन्छ र यो रिसोर्टको बारेमा चाहिँ उहाँले जानकारी दिँदै हुनुहुन्छ।
यो रिसोर्ट खास आजभन्दा 5.5-6 वर्ष अगाडिबाट निर्माण सुरु भएको हो। यो शुद्ध वैदेशिक लगानीमा सिङ्गापुरको एउटा फ्यामिलीबाट लगानीबाट भएको हो। यसको 99% चाहिँ काम, कन्स्ट्रक्सन काम सिद्धिसकेको छ। 1% भनेको अब इन्टरनल म्यानेजमेन्ट, अब यो फेसिलिटिजहरूको छ। यो 24 सेप्टेम्बर, अक्टोबरदेखिबाट चाहिँ सफ्ट ओपनिङ गर्ने प्लान छ यसको।